बाध्यता लिनै पर्छ। अब कहाँ महँगो 4-5 लाख भनिहाल। म पागल हो कि के हो यो? यस्तो भयो भने यस्तै छैन, के गर्नु? टिलिक्क टन्किरहेको छ त नि। हेर त ल, चमक यस्तो सुनको लागि चाहिँ हामी डायमन्ड निस्क्यो यार यो त कसम। मेरो सुपर बाइक पाल्न गाह्रो भयो मेरो। फ्युल हाल्ने पैसा छ भने यसो पठाइदिनु है कसैले। सब्सक्राइबर यहाँ मेरो एकजना नयाँ आउनु पर्यो यहाँ बनाउनु सबैजना होइन त। नमस्ते ढोक दिया। गाइस, फाइनली भेट भयो हाम्रो सुजन चापागाई। माया हेर के खाने, आमा भनेपछि आमै हुँदो रहेछ क्या। आमा यो के गरे यस्तो ब्ल्याक लेभल हानिदिरह मलाई।
Peace out guys, I'm coming to YouTube soon.
मेरो नयाँ युट्युब च्यानल खोल्दैछ होइन होइन। यो it's boy none them
Yo, it's your boy from
from
Sindhupalchok right now on Naya Basti. Jai ho.
Kaveri Sabli. Good night Mataji. Hello. Oi. Hello, what's up guys? Welcome back to my another new video. So I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, मस्त हुन्छ होला, ढुक्क हुनुहुन्छ होला है त, इन्जोय गर्दै हुनुहुन्छ होला I hope so. अब म पनि एकदम आरामै छु। आरामै छु भन्दा पनि हल्का तनाव, बिरामी, के भन्नु के के छ सबै मिक्स्ड भइरहेछ मेरो चाहिँ। सो आज के हो भनेर त थाहा पाइसक्नु होला होइन। मेरो बाइक चाहिँ, मेरो सुपर बाइक चाहिँ थन्किरहेछ। सो त्यसलाई नै बनाउनको लागि जाँदैछु आज। सर्भिसिङ यताउता अनि कामहरू त्यस्तै छ गाइज है त, गच्याङ मुजुङ यताउता मुखसुख त्यस्तै छ। सो अनि देख्दै हुनुहुन्छ वेदर पनि पानी पर्ला जस्तो छ। अघि पनि पानी एकछिन परेको थियो, फेरि झर्ला जस्तो छ। बेलुका बेलुका भइसक्यो है। टक्क बाइक बनाउँछु जान्छु, सर्भिस गरेर के के हुन्छ हेरौँ अगाडि। के वाचिङ गाइज, हेर्दै गर्नु होला है त। Let's go. अनि हेर्नु न यहाँ मेरो बाइकको हालत, कुनामा थन्किरहेछ, 2-3 दिन भइसक्यो है। मेरो मेन बनाउनु पर्ने यसको चाहिँ यो चेन स्प्रोकेटको ढिक्कै फेर्नु पर्ने छ क्या। अस्ति चेन लात्लो झरेर बाटोमा यस्तो दुःख दियो, के गर्नु गाह्रो छ, के गर्ने, धुलै धुलो भएछ गाइज। ल गाइज मेरो बाइकको त चाकै फुटेछ। ओ my God, ए भगवान् गएछ, के गर्ने होला अब। ल यस्तै छ हालत। अब बाइक साइक निकाल्नु बाहिर स्टार्ट गरिहेरौँ, स्टार्ट हुन्छ कि हुँदैन है। 2 दिन भइसक्यो स्टार्ट भएन भने तनाव छ। ए भगवान्, स्टार्ट चाहिँ हुनु पर्यो। ल गाइज वान ट्याप टाउको साउको पनि लगाइसकेँ है, टक्क रेडी। कस्तो गरौँ छ क्या यो मेरो हेलमेट गाइज यार, ओभर गरौँ छ। अझ यहाँ फोन होल्ड गरौँ भने त घाँटी गल्छ क्या। ल रेडी टु गो। ल गाइज बाटो त हेर्नु न, पानी परेर हिल्लै हिलो हिल्लै हिलो। अब बिस्तारो जानुपर्छ है त। म त कस्तो यार धेरै दिन नचलाएर कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको यार। भरे बाटोमा चेन झरिहाल्यो पनि धेरै ठेल्नु नपरोस् भनेर यो नजिकै जानु खोजेको म चाहिँ। अब त्यहाँ जाउँ, चेन स्प्रोकेटहरू चेन्ज गर्ने, मोबिल भयो भने मोबिल पनि चेन्ज गर्छु है। हेर्नु न ल मौसम कस्तो छ, आमामा। अस्ति प्लेन क्र्यास भएको चाहिँ यहीँनिर है, उहाँ यहीँ परतिर, यो घरको परतिर झ्यामझुम ऊ माथि ठोकेर यो डाँडादेखि उता झरेको क्या। वेदर अझ पनि पानी पर्ला जस्तो छ एकछिनमा है, घरि पानी पर्छ घरि घाम लाग्छ है। के हो के हो काठमाडौँको वेदर पनि अनप्रेडिक्टेबल भइरहेछ। आजखेरि कति 2-3 हजारको चुना लाग्ला जस्तो छ गाइज है। बाइक पाल्न गाह्रो गाह्रो गाह्रो। यहीँ हो म जानुपर्ने चाहिँ, पछाडि आउँदैछ कि के हो, हानिदिन्छ अहिले फेरि माकडङ आएर। ए भागो रे भागो रे। ल मैले बनाउने चाहिँ यहीँ हो गाइज। अब हेरौँ हो लत्राको लुतुक चेन झरेर बाटोमा त्यहाँ चाहिँ छैन रहेछ दाइहरूकोमा चाहिँ चेन स्प्रोकेट, परतिर जानु पऱ्यो।
कति बेला झर्छ र फेरि ठेल्नुको दुःख हुन्छ जस्तो लागिसक्यो मलाई। उकालोमा चाहिँ झरिहाल्छ क्या फेरि, तनाव पनि लास्टै तनाव दिन्छ। यो सेकेन्ड ह्यान्ड बाइक चाहिँ नलिनै बेस्ट रहेछ कि गाइज। मै भन्छु, अस्ति पनि त्यसै भन्थेँ, तर के गर्नु है, बाध्यता लिनै पर्छ। अब कहाँ महँगो 4-5 लाख भनिहाल्छ बाइक है, अलिकति राम्रो लिनु पऱ्यो पनि 2-3 लाख परिहाल्छ सेकेन्ड ह्यान्ड पनि। बेलुका त यस्तो भिड हुन्छ अरे यो बाटो यार। अब हामी चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ होइन गाइज। कस्तो 2 दिन नकुदाएर होला आफ्नै बाइक कस्तो कस्तो लाग्छ त यार, बाङ्गो बाङ्गो। कि के हो यो, म पागल हो कि के हो यो, कस्तो अक्वर्ड भएको क्या। ल गाइज यहाँदेखि चाहिँ भ्यू यस्तो दामी देख्छ है। उफ चिया पसल, यहाँदेखि टक्क बौद्धको भ्यू देख्छ दामी तरिकाले राति। वे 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 झर्छ जस्तो लाग्छ मेरो चेन हो। यहाँ त पहिरो जान आँटिरहेको छ गाइज, यहाँको बाटो बनाउन आँटिरहेको छ, कहिले बनाउँछ है। ल गाइज सही देख्दैन त नि काठमाडौँ, पानी परेपछि यस्तो दामी भ्यू देख्छ हेर्नु त ल। तर हल्का अलिक बेलुका भएर मात्र हो। यस्तो खाल्टो खाल्टोमा चाहिँ बिस्तारै कुदाउनु पर्छ, तनाव छ ठेल्नु पऱ्यो भने त। ल गाइस अहिले चाहिँ म आइसक्यो सिडनीको ब्रिज। आमाम तल छ नदी, रिभरमा कान्छीले कस्तो हेरिदिएको, त्यस्तरी नहेर न, म त खिच्छु नि फेरि। ल बेलुकाको चहल पहल गाइस यस्तै छ, सबैजना घर फर्किँदै होला। ओइ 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 धन्न झरेको छैन, हे भगवान् नझर है अहिले चाहिँ, ठाउँमा नपुगी नझर्नु। ए दाजु जान देऊ न रे, मेरोको जान देऊ रे आगे। छिटो कुदाउनु पनि भएको छैन, मभन्दा ढिलो कुदायो यार यो दाइले फेरि। यसको चेन स्प्रोकेट छ तिमीसँग? चेन स्प्रोकेट सेट छ यसको? अस्ति पनि यहीँ भाइकोमा बनाउँदै क्या सधैँ, अब उसले मगाइदिन्छु भन्दैछ, हेरौँ। मेरो सुपर बाइकको खोलखाल कार्यक्रम हुँदैछ, भाइलाई ड्याङ कि ड्याङ हान्दैछ। मेन प्रब्लम यसको यो चेन स्प्रोकेट आयो, चेन खत्ता खत्ता झरेर यस्तो ठेलायो बाइकले। कति बेला लाग्छ हेरौँ, काम धमाधम हुँदैछ, राति राति अँधेरो हुने भयो। हेरौँ भयो भने मोबिल सोबिल पनि चेन्ज गरिदिनु पर्ला। यस्तो यस्तो भयो भने यस्तै छैन, के गर्नु, गाह्रो छ। फाइनली गाइस माल आइपुग्यो माल। सुपर बाइकमा कहाँ नर्मल लाउनु गाइस, यी यस्तो हामी गोल्डको लागि छ, गोल्ड किट। अब अरूले फलाम सलाम स्टिल सिस्टिलको लाउँछ, म गोल्डको लाउँछु गाइस। गोल्ड चेन सक्छ त नि। ल भाइले हानिदियो अनबक्सिङमा, क्यामेरा सुन देखाइदेऊ। आमा यहाँ हेर ल, गोल्डेन 24 क्यारेट गोल्ड सक्छ त अनि। आमामा टिलिक्क टल्किरहेको छ त नि, हेर त ल चमक, यस्तो सुनको लागि छ हामी अनि। आमामा यता हेलो भनिदिनु दाइ पनि, हेलो भनिदिनु। अँ हेलो हेलो होइन, पागल हो म भन्नु। चिलपारामा होइन, गोल्डेन आयो गोल्डेन। ए सबसे बडा डायमन्ड निस्क्यो यार यो त, कसम मेरो टिलिक्क आफै खाने गरी टल्किन्छ चमक। हेर त चमक गाइजहरू। अनि हल्का भोक लागेर चाहिँ यता नास्ता खान आइरहेको छु, यता बन्दैछ खाजा, म चाहिँ पारी हेर्दैछु। बाइक बनाएको सिधा पारी, हेरौँ कति टाइम लाग्छ है। मोबिल पनि फेरिदिनु पर्यो, अनि त्यो कार्बोरेटरहरू पनि बनाइदिनु पर्यो, फुल सर्भिस नै हानिदिनु पर्यो। हल्का घरिघरि भ्याट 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 गरेको जस्तो गर्छ है। ल गाइस मेरो चाहिँ यहाँ माल आइसक्यो, बाइक चाहिँ यहाँ पारी बन्दैछ, यहाँदेखि खाँदै हेर्ने हो। सही छ, यसरी सोल्टिनीहरू पनि हेर्दै बस्ने हो यहाँदेखि। गाइस मैले चाहिँ ट्याक्क कार्बोरेटर पनि सफा गर्न आँटेको, ढुट्टो भइरहेको रहेछ। तेल अलिक ज्यादा खान्थ्यो, अब टक्क सफा गरिदिनु। ढुट्टो भइसकेको छ है, कालो भएछ, कालो होइन कालो भएछ। इन्जिन ओइल चाहिँ यो लाउने, कति 1200-1500 किलोमिटर भ्याउँछ त्यसले। त्यो भइरहेको छ के हो यो? यसलाई क्लिन हानिदिनुपर्छ अनि दामी हुन्छ हक्का। ल सो गाइस है त, फाइनली बल्ल 1-1.5 घन्टामा, 2 घन्टा जस्तो लाग्यो भनौँ न, बल्ल कम्प्लिट भयो। देख्न सक्नुहुन्छ दामी चेन पनि नयाँ। स्टार्ट गरेर हेरौँ। ल दामी तरिकामा भयो। साउन्ड त खतरा आउँछ नि गाइस, बबाल। फ्युल चाहिँ फेरि छैन यार, फ्युलै छैन यार गाइस, तनाव। फ्युल हाल्ने पैसा छैन गाइस, पठाइदिनु पऱ्यो कसैले यार फ्युल हाल्ने। तनाव भयो, सुपर बाइक पाल्न गाह्रो भयो मेरो। फ्युल हाल्ने पैसा छ भने यसो पठाइदिनु है कसैले, ला तँलाई भनेर मुखमा फ्यात्त फालिदिँदा हुन्छ। अब लाग्दै गाइस म चाहिँ यहाँदेखि यता हुन्छ दाइ, के छ बाई बाई। ल ठिक छ होइन त?
ठिक छ, ठिक छ, बाई।
के भन्नु छ गाइजहरूलाई भनिदिनु नि त के। ल
गाइजहरूलाई यही भन्छु, यहाँ आउनु, हाम्रो वर्कसप छ होइन,
यहाँ गाडी बनाउन आउनु सप के छ सपको नाम भन्नु न?
Ashish motorcycle workshop.
Ashish motorcycle workshop छ, बञ्चरे टार चोकको छेउमा, नयाँ बस्ती।
सस्तो सस्तो।
सबैजना आउने गाइस यता सस्तो मस्तोमा मिलाएर दामी बनाइदिनुहुन्छ। यता छ मेरो भाइ यहाँ खतरा इन्जिनियर मेकानिक खतरा।
हेलो हेलो,
ल म सब्सक्राइब हानिदिनु पऱ्यो है, न भनिदिनु अरे।
ल म
ल सब्सक्राइब पनि हान्नु छ न्यू सब्सक्राइबर दुईजना।
खोइ हान्नुभयो,
ल सबैजना चाहिँ यहाँ आउने है त गाइस। ल बाई बाई भनिदियो यता।
ल आउने गर्ने, ल बाई बाई।
ल ल, युट्युबमा हालिदेऊ न त्यो।
सी सब्सक्राइबर यहाँ मेरो एकजना नयाँ आउनु पऱ्यो यहाँ बनाउनु सबैजना होइन त।
आउनुपर्छ है, आउनुपर्छ।
आशिष मोटरसाइकल वर्कसपमा यहाँ छ्याप पलाएर वास सास गर्ने के के
सामानहरू पनि देखाइदिउँ कति के छ।
सामानहरू के के छ,
यता यता यहाँदेखि यहीँसम्म देखाइदिउँ।
के के लाउने। ल भित्ताभरि छ गाई चाहिँ, यता पनि रहेछ ल कोठामा। ल सबै सामानहरू पाउँछ दामी। यता वासिङ पनि हुन्छ है गाडीहरू। अब मेरो दामी भयो। अब म चाहिँ लाग्छु, रात पनि परिसक्यो, ढिलो ढिलो भइसक्यो होइन। ल ऐना पनि हेर्न पाउँछ है। ल भाइ लाग्यो, गुड नाइट, फेरि भेटौँ। साउन्ड बबाल भयो साउन्ड। ल आमामा उड्छ कि के हो, उडाइदिउ। ल भाइ, ल गाइस मजाको हुनुहुन्छ दाइ। अर्को भाइ पनि मजाको छ, एकदम भनेको जस्तो बनाइदिन्छ क्या, ट्याक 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 भनेको यो बनाऊ यो बनाऊ भन्दा अल्छी नगरी होइन। नभए प्रायः जसोले त पुरा अल्छी मान्छ नि त। ल त्यही हो, अब चाहिँ म सरासर जान्छु। तर गाइस घरभन्दा पनि म यहाँनिर यहाँ आफ्नो मान्छेहरूलाई भेट्नु पर्नेछ टक्क लाएर। अब को भनेर उतै गएर देखाउँछु म तपाईँहरूलाई है। जे होस् हल्का चेक गरेको बाइक दामी भएको छ है, मजाले तान्छ। तेल सेल पनि कम खाने बनाइदिएको, पुरा कार्बोरेटरहरू सफा गरेर होइन, अक्खा भएको छ गाइस। साउन्ड पनि स्मुथ आएको छ। त्यही हो, दामी भयो। ल यहाँ के हुँदै रहेछ, जानु मिल्छ यता? उयो अलिकति हटाइदिनु न, उयो सिराक लाग्छ होला फेरि। ला के भयो फेरि, भर्खर बनाएको गाडी त कोठा सर्नु भएको रहेछ यस्तो राति। ल गाइस म चाहिँ फाइनली आइपुगेँ यहीँनिर हो। धेरै भयो नभेटेको, हेर्दै हुनुहुन्छ। पहिले मेरो अर्को बाइक थियो नि त, चिन्नु भएन जस्तो छ। को हो यस्तो? आम्मामामा। नमस्ते ढोक दिया हाम्रो मम्मीजी होइन, लुगा धुनुभएको? धेरै पछि भेट्यो हामी। ल ल ल हेलो बोरो, आमामा के छ गाइस? फाइनली भेट भयो हाम्रो सुजन चापागाई। हेर्नु ल आमा कस्तो ह्यान्डसम भएछ त यार, झन् गोरो देख्छु त आमा। खोइ लाइट बालौँ अर्को।
पानी खाने कि
आमा हेर, आउनु पाएको छैन, बस्नु पाएको छैन, यस्तो सुविधा माया हेर के खाने।
तिमीले मात्रै माया मारे है बाबा।
आमा भनेको चाहिँ आमै हुँदो रहेछ कि
भर्खर हामी कुरा गरौँ है।
है। आउनु पाएको छैन, हेर्नु यस्तो व्यवस्थित मासु भात। आमामा यता है हिरो चाहिँ हाम्रो सुजन चापागाई प्रोम्याक्स भर्जन हो ऊ चाहिँ। ऊ यता माताजी लाउन मलाई त पाउन त त्यही साह्रो के।
हिरो जिपाई
अब यहाँ छानिदिनु पर्यो दह्रो बजाउने। यस्तो सुविधा आमा आउनु बित्तिकै खानासाना ल्याइदिनु भयो, बहुत माया गर्नुहुन्छ क्या यहाँ मम्मीजीले। खाएँ ल गाइजहरू, दामी बनाउनुहुन्छ गाइस, मिठो नभए पनि खाऊ ल भन्नुहुन्छ अझै। अनि यस्तो दामी बनाउनुहुन्छ नि अक्खा।
अझ खाने
ओ my God, ए भगवान् गाइस, मलाई त लास्ट दामी मिठो लाग्यो यार। फेरि एक लट थप्दिएको यहाँ चाहिँ हेर्नु न, हाँस्दै हुनुहुन्छ, त्यत्तिकै भने जस्तो लाग्यो। दामी बनाउनु भएको छ कसम भने, कति पछि खाएको यस्तो पनि।
तिमी आउँदै आउँदैन, बेलुका यस्तो आयो हुन्छ नि।
अब यस्तो मिठो खानु पाउँदा त दिन नै आउनुपर्छ होला होइन गाइस? जहिले मासु भात खानु पऱ्यो क्या।
धेरै पैसा नकमाऊ यार, ब्लगबाट पनि
एउटा ए कहाँ भ्लगबाट आयो त बाबा रे, भ्लगबाट पैसा आयो त, म युट्युबबाट आयो त।
बन्यो होला त अलिअलि त, अलिअलि पनि बनाएको भने
Our watch time पुगेको छैन नि त।
ब्लग बनाउनेहरूले घर बनाएर गाडी किनेर भन्छ अनि तिमी
वाच टाइम त्यही त, वाच टाइम पनि पुग्नुपर्छ नि त। 4000 घन्टा 4000 आवर पुग्नुपर्छ क्या। अनि त्यो के भन्छ युट्युबले यो लिएपछि अनि पो मोनिटाइजेसन भएपछि।
अब तिम्रो झ्याप हुन्छ है, रक्सी हान्दैछ।
आमा यो के गरे यस्तो, यो ब्ल्याक लेभल हानिदिरह मलाई गाइस। माछा होला यार
लोकल
लोकल
खाने भए ल्याउँदा पनि हुन्छ, खान्छ हिरो।
नै। अब म घर पुग्दिनँ फेरि, हतारमा घर होइन कतार। आमा डायलग त राइमिङ त दामी मिल्यो त।
यो यो boy, it's boy. हामी चाहिँ अब साइन आउट हुँदैछु। Good night, peace out. Love you.
अनि अर्को यो तिमीले चाहिँ भ्लगिङ गर्नुपर्ने रहेछ कसम भने भाइरल।
Peace out guys. होइन, मैले सोचिरहेको छु क्या, टक्क हुन्छ नि गोप्रो किन्छु एउटा होइन, अनि गाउँतिरको क्या सिनेरीहरू हुन्छ नि, खास गरी अहिले रेनी सिजनमा है कस्तो वातावरणहरू क्लाउडहरूमा यस्तो बवाल हुन्छ नि त, त्यही सोचिरहेको छु।
भ्यूहरू दामी है।
Peace out guys, I am coming to YouTube soon.
मेरो नयाँ युट्युब च्यानल खोल्दैछ होइन, होइन सबैजनाले सब्सक्राइब गरिदिने है। मेरो च्यानलबाट म लिङ्क पनि गरेर पठाइदिन्छु खोल्नु बित्तिकै। यो it's boy none then
Yo, it's your boy from
from
Sindhupalchok right now on Naya Basti. Jai ho.
Kaveri Samdi. No Sujan Chapagain एउटै गीत हान्ने मिठो ल, मिठो गीत हान्ने ल।
मासु मिठो। Okay, sign out.
ल बाई बाई, गुड नाइट सबैजनालाई। ल गुड नाइट माताजी, bye bye guys.
Good night, love you, love you, bye.
त्यो म पनि लाग्दै भुँडीलाई पल्टाएर है, भुँडीलाई पल्टाएर अब सरर हावा खाँदै लाग्दिने हो घरतिर। सो त्यही हो गाइस, सी you है त, बाई बाई। तरकारी सरकारी किन्न आइरहेको थिएँ। सो अनि यहाँ चाहिँ एउटा कस्तो मजाको कुकुर छ क्या, सो तपाईँहरूलाई पनि देखाइदिन्छु गाइस। ल यहाँ हेर न कस्तो मजाको सुतिरहेको छ। ओइ ओइ कत्रो मोटे छ क्या, कस्तो मजाको छ हेर्नु न। मोटे पानी पऱ्यो त भित्र जा। हेर्नु न कस्तो मजाको छ, हेर्न हेर न, जहिले यहीँ सुतिरहेको हुन्छ क्या यो है। मोटे कि मोटी हो, मोटे कि मोटी हो, कस्तो मजाको छ क्या हेर्नु न, कत्रो मोटे छ भने हो है। ओइ ह्यान्डसेक गरिदे, ह्यान्डसेक ल, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक यता हेर्दैन न। ऊ बिस्कुट खाने, बिस्कुट बिस्कुट कत्रो मोटे छ क्या, मोटे मोटे। बाई बाई भन्दै बाई बाई। पानीमा भिजेर सुतिरहेछ। तँलाई कस्तो दामी छ। केटा केटी हो त्यो? के मोटी चाहिँ रहेछ, मोटी रहेछ। कस्तो मजाको छ यत्रो, जहिले यहीँ सुतिरहेको देख्छु म यसलाई है। भाइ
एकछिन पनि उठ्न सक्दैन रहेछ।
उठ्नै उठ्दैन,
उठ्न त उठ्यो, उठेर हिँड्छ।
बिस्तारै हिँड्छ होला होइन, हिँड्नै सक्दैन अरे क्या धेरै बेर गाइस। हेर्नु नै हेरिरहेछ, पानी पर्दा पनि उठेको छैन क्या यो। उठ, भित्र जा, भित्र जा, भित्र। पानी परिसक्यो। ल बाई बाई, ग भोलि भेटौँ ल। मोटी हेरेको हेरेको, बाई बाई। पानी पर्दा पनि सुतेछ यस्तोमै। ल सो गाइस त्यही हो, म चाहिँ घरतिर लाग्दै। अब धेरै रात परिसक्यो, यो तरकारी सरकारी किनेर भर्खर लाँदैछु म चाहिँ। साथी भोकाइसक्यो अरे, फोन गरेर थर्काइसक्यो। सो अब सरासर जानुपर्ने हुन्छ गाइस। यस्तै छ जिन्दगानीमा, पानी पनि पर्दैछ हल्का, के गर्ने। बाइक चाहिँ अक्खा भयो। आम्मो के साह्रो अँधेरो यार, लाइटै छैन यार काठमाडौँको गल्लीहरूमा होइन। हेर्नु न ल, यति साह्रो अँधेरो छ क्या, लाइटै राखिदिएको, एउटा लाइट राखिदिएको छैन। अनि हेर्नु त ल, पानी पर्दा कहाँ हो। ल हेर्नु न, यस्तो अँधेरो देख्छ क्या, एउटा लाइट त हुनुपर्छ नि यार। हेर्नु न ल, यति साह्रो अलिअलि लाइटहरू छ यार। ल गाइस, सो त्यही हो, फाइनली बाइक पनि भयो है। आज खासै भिडियो त केही भएन मेरोमा। सो यसो सर्भिसिङ बाइक साइक बनाएको मात्र भयो हल्का। I think तपाईँहरूलाई रमाइलो त लागेन होला, तर पनि केही छैन। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much guys है त। अगाडि अलिकति राम्रो राम्रो कन्टेन्टहरू ल्याउँछु म भिडियोहरू। खोइ अहिले टाइमै त्यस्तै भइरहेको छ, घरि के हुन्छ घरि के हुन्छ, भिडियो बनाउनु पाएको छैन रेगुलरली है। Really sorry for that guys है त। मैले राम्ररी भिडियो बनाउनु पाएको छैन, यताउता के हो के हो होइन, त्यस्तै भइरहेको छ जिन्दगानीमा। त्यही गाइस। अनि आज दह्रो फुकियो पैसा चाहिँ राम्रै गयो भनौँ न, 25-3 हजार जति गयो ल्याम्म। के गर्नु, बनाउनै पऱ्यो होइन, त्यति बनाएन भने फेरि झन् साह्रो बिग्रिन्छ र पछि झन् दुःख हुन्छ क्या। त्यही भएर गाडी चाहिँ टाइम टाइममा खत्राङ खुत्रुङ बनाइराख्नुपर्छ, त्यही हो। अब जाउँ नाइट भ्लग, मेरो नाइट राइड हुँदैछ। त्यही त गाइस, अब एकचोटि कोठातिर पुगेर पानी पनि हल्का पर्न थाल्यो, यस्तो अँधेरोमा के देखाइराख्नु। हजुरलाई एकचोटि कोठा पुगेर भेट्छु म है त। हे भगवान् गाइस, म फाइनली घर आइपुगेँ है। यहाँ एउटा बिचकेर म तरकारी ढिलो ल्याइदियो भनेर मलाई हान्छ होला अहिले।
तरकारी टाइममा आउनुपर्छ नि घर।
गेम पनि खेलिदिनु पर्यो उसको फेरि। प्रो प्लेयरको है पिरो खोइ कहाँ गयो मरो है त। ए मै झर्दैछु त,
साउन्ड खोल्न।
छोड्न किन खोलिरहेको?
सन्दीपले खेल्दै,
मलाई खेल्न के अरे
सन्दीपले खेल्दैछ है गाइजहरू।
हेर, मलाई हिँड्नै आएको छैन यो तेरो क्यारेक्टर के हो यो यस्तो। गाइस म यसको हानिदिँदैछु है, पिरो हानिदिन्छ नि फेरि। ला
आफै मऱ्यो।
कहाँ थिचेको भगवान्, सकिनँ मैले, सकिनँ खेल्न पब्जीको त। म बोट प्रो हो नि त। यसले खेल्छ गाइस, कडा खतरा हान्छ, तरकारी पनि हान्दैछ।
ए भाउजू, ए भाउजू।
हेर ल। सो गाइस त्यो हो है त, अब यस्तै हो जिन्दगानीमा। त्यो आजको भ्लग त्यस्तै हो, खासै इन्ट्रेस्टिङ त केही भएन, हल्का अब त्यही यताउता बाइक साइक बनाएको मात्र भयो। अझै के के छ बनाउनु, अझै ब्रेक स्रेक ए ब्रेक प्याड स्याड के के छ, त्यो वायर सायर फेर्नु, यस्तै हो क्या। बाइक साइक त बनाएर कहिले सकिँदैन, के हुन्छ घरि घरि के हुन्छ है, गाह्रो छ गाइस पाल्न। आजको भिडियो यस्तै हो। हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक पनि हानिदिनु। सी you, stay tune, हेर्दै गर्नु होला। अनि यदि कोही नयाँ जोइन हुनु भएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। So thank you so much for thanks for watching, see you next video, bye bye, good night, peace.